बेमौसमी वर्षाका कारण धान खेती खेतगरामै ढलेपछि किसानहरू चिन्तित भएका छन्। पछिल्लो पटकको बेमौसमी वर्षाले भोजपुरको प्राय सबैतिर धानबाली सोत्तर भएको छ। तिहार लगत्तै धानबाली भित्र्याउने तरखरमा रहेका किसानहरू एक सातासम्म परेको वर्षाले वाक्कदिक्क बनेका छन्।
अहिलेको कार्तिकको अवस्थाले गर्दा हेर्नु एउटा केही छैन, बिजोग पनि यस्तो हाम्रो जस्तो बिजोग त अब उठाउने बेलाको कमाइ खाने बेलाको हेर्नु न यस्तो बनाइन्छ सबै कुहिएर। अब हामीलाई त बिजोग पार पार हाम्रो त बस्तीको पनि बिजोग पार सब कुहिएर छ, धान कुहिएर पराल कुहिएर एउटा केही पनि छैन। कमाइ भन्ने त केही नै छैन, जीवित ठाडो कुहिएर उस्तै भएछ, पराल उस्तै भएछ।
अविरल वर्षाका कारण अधिकांश किसानहरूले खेतमै रहेको धानबाली काम नलाग्ने गरी ढलेको स्थानीयको भनाइ छ। वर्षासँगै हावाहुरीका कारण झन क्षति भएको किसानहरूले दुखेसो गरेका छन्।
वर्षभरि काम गरियो, यी खाने कमाइहरू छैन, यस्तो भएर बिजोग भएछ। अब के गर्ने, कृषकले यस्तै हो नि। 3-4 दिन भइसक्यो नि अब पानी आएको त, पहिले त अब ठाडै थियो, राम्रै थियो, अहिले त यस्तो भयो।
भोजपुरमा यस वर्ष करिब करिब 12,000 हेक्टरमा धान खेती गरिएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।